यता हो, यता हो, यता हो, हाम्रो घर त यता पो त, कता त्यता त्यता लाग्नुभएको भनेर पर घरभित्रबाट बोलाउँदा मात्रै सुदामा छक्क परे। छक्क परेर यसो हेर्छन् त आफ्नै घर पो छ है।
विदेशकाले हेर्ने अरे हौ, नाच्न आँटे।
हेर्नुहोस् त भगवानको भक्तप्रतिको निगाह कस्तो हुँदो रहेछ। यसरी भगवान श्रीकृष्णले सुदामालाई त्यस्तो निगाह बक्स भयो। सुदामा जस्ता गरिब ब्राह्मणलाई एउटा सुन्दर रूपले भरिएको बगैँचाले छरिएको अत्यन्त राम्रो ऐश्वर्यशाली घर प्रदान गर्नुभयो, जहाँ ऐश्वर्य धनधान्यले भरिपूर्ण भएका सुदामा बडा आनन्दले बस्न लागे। केही काल बितेपछि सुदामा पनि वैकुण्ठ गतिमा प्राप्त गरे। अन्त्यमा भगवानमा लीन हुन पुगे। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भजौँ हरिलाई, भजौँ हरिलाई, संसारको दुःखबाट पार तर्नलाई। भजौँ हरिलाई, भजौँ हरिलाई, संसारको दुःखबाट पार तर्नलाई।
कृष्णजीका साथी हुन् सुदामा गाउँदै प्रभु हे कृष्ण हे राम। कृष्णजीका साथी हुन् सुदामा गाउँदै रे प्रभु हे कृष्ण हे राम।
कृष्णजीलाई पठाइदेऊ खबर, सुदामाजी प्रभु भन्दैछन् कापेर। कृष्णजीलाई पठाइदेऊ खबर, सुदामाजी प्रभु भन्दैछन् कापेर। कृष्णजीका साथी हुन् सुदामा, गाउँदै हिँडे प्रभु हे कृष्ण हे राम। कृष्णजीका साथी हुन् सुदामा, गाउँदै हिँडे प्रभु हे कृष्ण हे राम। गाउँदै हिँडे प्रभु हे कृष्ण हे राम।
बोले भक्तवत्सल भगवान को, श्री कृष्ण चन्द्र भगवान को।
जय जय हो, जय हो।
सुखदेव स्वयं भन्नुहुन्छ महाराज परीक्षित, यसरी भगवान श्री कृष्णले अनेक किसिमका अद्भुत लीलाहरू रचना गर्नुभयो। एक दिन सूर्यग्रहणको समय थियो, सबै अवभृति स्नान गर्न जानुभयो गङ्गाको तटमा। सबै यादवहरू, यदुवंशीहरू, वसुदेव, देवकी, नन्द बाबा, यशोदा, रोहिणी लगायत सम्पूर्ण कौरव पाण्डवहरू लगायत यदुवंशीहरू सूर्य ग्रहणको समयमा स्नान गर्नको लागि जानुभयो। अनि सूर्यग्रहणको स्नान सकिएर सबै दान धर्म पुण्य गरिसकेपछि अब आज साह्रै लामो समयपछि सबैको भेट हुने मौका मिलेको छ। त्यहाँ वसुदेव, देवकी, कुन्ती, माद्री, धृतराष्ट्र, पाण्डु, गान्धारी लगायत सबै त्यहाँ भेट भएका छन्। ग्वालपालहरू, गोपिनीहरूले पनि भगवान श्रीकृष्णको दर्शन पाएका छन्। अनि यता भगवान श्रीकृष्णका पत्नीहरूको पनि भेट भएको छ। रुक्मिणी, जाम्बवती, मित्रविन्दा, कालिन्दी, भद्रा, यी सबै सत्यभामा, यी सबै भेट भएका छन्। भन्छन्, के भन्छन्? अब हाम्रा पति त ती कस्ता प्राणप्रिय प्रति जगतका परमेश्वर पति, म त उनको अत्यन्त प्रेमी हुँ, म त उनको घर बढार्ने दासी हुँ, म त उनको भाँडा माझ्ने हुँ, म त उनको पाउ दाब्रे हुँ, म त उनको कपडा धुने हुँ आदि इत्यादि यी 8 पटरानीहरूको पनि भेट भएको छ। अनि यता पराशर, वेदव्यास, अत्रि, वशिष्ठ, गौतम, च्यवन, पराशर, वेदव्यास सबै ऋषिहरूको पनि भेट भएको छ। बडा आनन्द चलिरहेको छ। सूर्यग्रहणको समयमा स्नान गरेर दान धर्म पुण्य गरिसकेपछि सबै परिवारहरू एकै ठाउँमा एकत्रित भेला भएर सबैले आफ्ना आफ्ना गुनासाहरू एकअर्कामा लामो समयपछि भेट भएको हुनाले अङ्कमाल गरी गरी दोहोरो कुराकानी गर्न लागेका छन्। यस्तो अवस्थामा व्यास, नारद, च्यवन, देवल, विश्वामित्र, वशिष्ठ, परशुराम, मार्कण्डेय, बृहस्पति जस्ता ऋषिहरू मुनिहरू पनि जम्मा हुनुभएको छ। यस्तै अवस्था यही समयमा भगवान श्रीकृष्ण यी सबै ऋषिहरूको अगाडि बसेर सभामा बडा राम्रा राम्रा मिठा ज्ञान गुणका वार्तालापहरू भइरहेका थिए। सबै भन्दै थिए, हजुरको जन्मले संसार पृथ्वीले आज पृथ्वीको भार हरण भएको छ। अत्यन्त कष्टमा डुबेकी पृथ्वी थिइन्। आज सम्पूर्ण दुष्ट, दुराचारी, पापाचारी, अनाचारी, कुलाचारी राजाहरूको नष्ट भएर पृथ्वीको भूभार हरण भइरहेको छ। हे जगतका ईश्वर प्रभु, साक्षात परमेश्वर हे कृष्ण भनेर सबै ऋषिमुनिहरू देवताहरूले स्तुति गान पनि गरिरहेका छन्। अनि हे जगदीश्वर, हजुरको महिमा त ब्राह्मणहरूले वेदमा वर्णन गर्नेछन्, ऋषिहरूले नै यज्ञमा वर्णन गर्नेछन्। ब्राह्मणीय पुरुषहरूमा पनि उत्तम ब्राह्मण हजुर नै हुनुहुन्छ। हजुर वैश्य कुलमा जन्मिएर के भयो र ब्राह्मणमा प्रमुख ब्राह्मण नै हुनुहुन्छ, क्षत्रियमा युद्धमा प्रमुख क्षत्रिय हजुर नै हुनुहुन्छ, वैश्यमा पनि प्रमुख हजुर नै हुनुहुन्छ, शूद्रमा पनि प्रमुख हजुर नै हुनुहुन्छ। हजुर बाहेक अरू संसारमा को छ र सबै? यसरी सारा देवर्षि ऋषि मुनिहरूले पनि भगवान श्रीकृष्णको प्रशंसा गान गर्न लाग्नुभयो। ओम नमो भगवते वासुदेवाय। यही समयमा सम्पूर्ण जगत चराचर जगत हजुरकै अधीनमा रहेको छ। जसले जस्तो कर्म गर्छ त्यसले त्यस्तै पुण्य प्राप्त गर्दछ, त्यसले त्यस्तै फल पनि भोग्नु पर्दछ। यदि फल भोग्नु नपर्ने बनाउन पाए संसार कस्तो हुन्थ्यो? यस्ता किसिमका चर्चाहरू पनि भइरहेका छन्। नारद भन्छन्, भगवानलाई छोडेर हामीसँग सोधेकोमा तपाईहरू किन आश्चर्य मान्नुहुन्छ? देवर्षि नारदलाई प्रश्न गरेका छन्, साक्षात जगतका ईश्वर यहीँ अगाडि छन्, हामीलाई किन प्रश्न गर्नुहुन्छ? यिनै ईश्वरलाई नै सोधौँ न। यस्ता कारणले वसुदेव, देवकी, नन्द बाबा, रोहिणी, यशोदा अनि भगवान श्रीकृष्णका 8 पत्नी, पटरानीहरू, गोपिनीहरू, गोपालहरू सबै भेला भएर त्यस यज्ञ सम्पन्न गरेर यसरी एकअर्कामा अङ्कमाल गर्दै एकअर्काका दुःख सुखका घटनाक्रमहरू बाँडिरहेका छन्। भगवान श्रीकृष्ण वसुदेवजी भन्नुहुन्छ, सम्पूर्ण यज्ञका मालिक त यिनै हाम्रा पुत्र कृष्ण नै रहेछन्। उनै जगतका ईश्वर हुन्, ऋषिहरूमा पनि प्रमुख श्रेष्ठ उनै हुन्, पितृहरूमा पनि श्रेष्ठ उनै हुन्, देवगणहरूमा पनि श्रेष्ठ उनै हुन्। यिनको वचनलाई नमान्ने को होला र? वसुदेवले यस्तो यज्ञको निमित्त एउटा आयोजना गर्नुभयो। वसुदेवलाई एउटा यज्ञ गर्ने इच्छा जाग्यो भगवान श्रीकृष्णका पिता वसुदेवलाई। त्यसपछि सबै दाजुभाइ, घर परिवार, इष्टमित्र, कुल छर छिमेक, नाता गोता, कुल कुटुम्बसँग सल्लाह गर्नुभयो। हेर्नुहोस्, यत्रो जीवनमा दुःख पाइयो, कंसले थुन्यो, मेरा 6वटा बच्चाहरू पनि कंसले मारिदियो, सातौँ नष्ट भएको भनेर ढाँटियो। बलराम रोहिणीको गर्भबाट जन्मिए, आठौँ श्रीकृष्ण जन्मिएर मेरा छोराले यत्रा सारा दुनियाँ जीवजन्तु कीट पतङ्ग सबै मारेको छ। दुष्ट राक्षसहरू पनि हुन त प्राणी नै हुन्, तर दुष्ट्याइपनलाई मारेको हो, प्राणी मारेको हत्या त मेरा छोरालाई पनि लागेको छ, मलाई पनि लागेको छ। त्यसैले म पनि अब एउटा यज्ञ गरेर यी सम्पूर्ण हत्याको प्रायश्चित्त गर्न चाहन्छु। मेरो एउटा त्यस्तो यज्ञ गर्ने इच्छा छ। सम्पूर्ण मेरा कुलकुटुम्ब, इष्टमित्र, दाजुभाइ बन्धुहरू मलाई साथ दिनुहुन्छ कि हुन्न भनेर यसरी वसुदेवजीले पनि सल्लाह लिनुभयो। ओम नमो भगवते वासुदेवाय। मार्न त मारेकै हो नि, धेनुकासुर, अष्टासुर, बक्कासुर, बकुलासुर, वत्सासुर, पुतना, कालिया नाग, यी सबैलाई वध गरेको छ। पौण्ड्रक वसुदेवलाई वध गरेको छ, साल्वलाई, रुक्मीलाई, रुक्मिणीलाई, दुर्योधनलाई लगायत यी सारा दुर्योधन लगायत यी कौरवहरू पनि थुप्रै कृष्णकै प्रेरणाबाट मरेका छन् भने मार्न त मरेकै हुन्। असल मरुन् कि खराब मरुन्, दुष्ट मरोस् कि सकुशल मरोस्, मारेको पाप त लाग्छ नै। त्यसैले वसुदेवजीले यसो विचार गर्नुभयो, मामा कंसलाई त छोड्नु भएन श्रीकृष्णले भने अरूलाई कसलाई बाँकी राख्नु होला र। त्यसैले दुष्ट्याइ चरित्रको अन्त्य गर्ने भगवान, तर त्यो दुष्ट्याइ चरित्र जुन जीवमा बसेको थियो त्यो जीव हत्याको पाप त लाग्यो, त्यो काट्नु पर्ने चाहिँ वसुदेवले। त्यसैले वसुदेवले भन्नुभयो, मलाई पनि एउटा यज्ञ गर्ने इच्छा छ। यो सारा कर्म छोरा नाति पनातिले युद्ध गरेर जितेका छन्, मरेकाहरूले तर्दैनन् होला। त्यसैले म युद्ध गरेर यी सबैको पापबाट मुक्त हुन चाहन्छु, मलाई प्रायश्चित्त पनि गर्नु छ भनेर सम्पूर्ण आफन्त कुलकुटुम्ब इष्टमित्रसँग सबैसँग सल्लाह गर्नुभयो र आफ्ना 18 पत्नीहरूसँग पनि सल्लाह गर्नुभयो। यसरी सल्लाह गरेर रामलाई हृदयमा राखेर, परशुरामलाई हृदयमा धारण गरेर अब गङ्गामा स्नान गरी यशोदा गोपिनीहरूलाई सबैलाई सम्झाइ बुझाइ गरेर अन्त्यमा गोकुल पठाइयो। भगवान पनि द्वारका जानुभयो। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भजौँ हरिलाई, भजौँ हरिलाई, संसारको दुःखबाट पार तर्नलाई। भजौँ हरिलाई, भजौँ हरिलाई, संसारको दुःखबाट पार तर्नलाई।
भजौँ हरिलाई, भजौँ हरिलाई, संसारको दुःखबाट पार तर्नलाई।
बोले श्री कृष्णचन्द्र भगवानको
जय जय होस्।
हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर,
गरिबको झुपडीमा मुसु मुसु हाँसेर, ओ गरिबको झुपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा
झुपडीमा मुसु मुसु हाँसेर, हो गरिबको झुपडीमा मुसु मुसु हाँसेर। पूजाको विधि हामी केही पनि जान्दैनौँ, पूजाको विधि हामी केही पनि जान्दैनौँ, 84 व्यञ्जनले भोग लगाउन सक्दैनौँ, 84 व्यञ्जनले भोग लगाउन सक्दैनौँ।
हे कृष्ण आइदेऊ न भक्ति मिठो मानेर,
हे कृष्ण खाइदेऊ न भक्ति मिठो मानेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर,
हो गरिबको झुपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, हो गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
गोकुलका कृष्ण तिमी ग्वालाहरू साथमा, गोकुलका कृष्ण तिमी ग्वालाहरू साथमा, कदमको रुखमा बसी बंसी लिने हातमा,
कदमको रुखमा बसी बंसी लिने हातमा। हे कृष्ण आइदेऊ न भक्तहरू सम्झेर,
हे कृष्ण आइदेऊ न भक्तहरू सम्झेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर,
हो गरिबको झुपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
ते वासुदेवाय। शुकदेव स्वामी भन्नुहुन्छ महाराज परीक्षितलाई यसरी वसुदेवबाट आयोजना गरेको यज्ञ बडा आनन्दसँगले ऋषिमुनिहरूलाई वरण गरेर सम्पूर्ण देव ऋण, ऋषि ऋण र पितृ ऋण वसुदेवले यज्ञ सम्पन्न गराएर ती तिनैवटा ऋणहरूबाट मुक्त हुनुभयो। त्यसपछि मनुष्य देवता पितृहरू सबैले आफ्नो आफ्नो भाग पाएर अत्यन्त सन्तुष्ट भएर फर्किए। यता गोपिनीहरूलाई पनि गोकुल पठाउनु भयो। अनि आफू 18 पत्नी सहित अवभृत स्नान गरेर बडा आनन्दसँग भगवान द्वारका जानुभयो। द्वारकामा पुग्न साथ सबै ऋषिमुनिहरूले भगवानको गुणानुवाद गाउन लागे। यिनी त साधारण पुरुष होइनन्, साक्षात् त्रिलोकका अधिपति जगतका ईश्वर हुन् भन्ने प्रशंसा ऋषिहरूको वाणीबाट देवकी, वसुदेव, नन्द बाबा, रोहिणी सबैले सुने। यो सुनिसकेपछि अब अनौठो लाग्यो, साँच्चै यी त केही पनि होइन रहेछन्। हामीले त छोरा अनि मर्दाखेरि डोली बोकेर घाटमा लैजाला, काजक्रिया गर्ला भन्ने सोचेका थियौँ। यी त हामीभन्दा पनि पहिले पो जाने रहेछन्, यिनी काम दिने रहेनछन्, तैपनि जगतका अधीश्वर रहेछन्। हामीले त अहिलेसम्म सोचेका थियौँ मरेपछि डोली बोकेर घाटमा लैजाला, 10 दिन कात्रो ओढेर बस्ला भनेर। अह, यसले त नगर्ने रहेछ। तैपनि जगतका ईश्वर एउटा पानीमा उठेको फोका पानी फुट्न साथ पानीमै मिल्छ, कहाँ जान्छ जान्छ, यो त त्यस्तै रहेछ भन्ने कुरो अब मात्र ऋषि मुनिहरूका बाणी र बोली वचनबाट वसुदेव नन्दादि रोहिणी यशोदा सबैले बुझ्न थाले। ओम नमो भगवते वासुदेवाय। तैपनि हामी हाम्रै पुत्र भएर हुर्केको हुनाले हामीले उहाँमाथि पुत्र भाव राखेका छौँ, हामीले पुत्र भाव राख्न पनि पाउँछौँ। अब यता देवकीलाई अत्यन्तै पीडा जागृत भएर आयो। त्यसपछि यसो विचार गर्नुभयो, देवकी मातालाई अङ्कमाल गर्नुभएको छ, सबैले भन्छन्, सुनाउँछन्, सम्झाउँछन्, भएका मेरा 6वटा छोरा पनि कंसले मारेर फ्याँकिदियो, एउटा भएको सातौँ गर्भ पनि रोहिणीले जन्माउने म भाग्य पाइन्। अब मेरो आठौँ जन्मिएको गर्भ पनि मभन्दा पहिले नि जान्छ, मलाई चाहिँ 8-8 भाइ छोरा हुँदाखेरि पनि डोलीमा बोकेर घाट लाने कोही छैन। गभरी आँसु पारेर देवकी र वसुदेव रुन लाग्नुभयो। त्यसैले त 8-12 फाप्दैन त है, बुझ्नुभयो नि। 8-8 भाइ छोरा मर्ने बेला छैन, 12 छोरा 13 नाति, बुढा धोक्रो काँधैमाथि। बडा दुःख भयो वसुदेव र देवकीलाई। हेर्नुहोस् त, आठ आठ भाइ छोरा छन्, छैन मर्ने बेलामा कोही पनि। एउटी आठ आठ भाइ छोराहरूकी एउटी बहिनी जन्मिएकी छ देवकीको नवौँ गर्भबाट। अनि यतापट्टि विवाह, बहिनीको विवाह कन्यादान गर्ने बेला भयो, बडा गाह्रो सकस भइरहेको छ। अब यता बलराम भन्छन् अर्कैलाई दिउँ, भगवान श्रीकृष्णको इच्छा अर्कैलाई दिने थियो। हुँदा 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 यसो विचार गर्नुभयो, यी बलराम त काम नलाग्ने छन्, हाम्रो शत्रु दुर्योधनलाई दिएर मर्छन् भरे हुँदैन, अब मैले बुद्धि पुर्याउनु पर्यो। आठ आठ भाइ दाजुभाइकी एउटी बहिनी काख काखमा र हात हातमा हुर्किएकी छे, कहिल्यै भुइँमा खुट्टा टेक्न दिएका छैनन्, माथि माथि हाता र पाता राखेर हुर्काएकी बहिनी कहाँ सर्लक्क त्यो एउटा कुलङ्गार दुर्योधनलाई सुम्पिनुहुन्छ? अह, म त मान्दिनँ। भगवान श्रीकृष्णले मान्नु भएन। भित्रभित्र बलराम दाईको कुरा के रहेछ बुझौँ। दाई एक दिन भन्नुभयो, बहिनी पनि हुर्की, विवाह गर्ने बेला भयो, यसो ज्वाइँ पनि चाहिन्छ नि हौ, यसो कहिलेकाहीँ ससुराल आउँछ, खिल्ली उडाउन पाइन्छ, के के भन्न पाइन्छ, हामीलाई पनि यसो जेठु भनेर नमस्कार गर्छ नि, नगर्नु भनेर बलरामलाई भन्नुभयो। ल ठिकै छ, भइगयो नि त, मैले दुर्योधनलाई दिने विचार गरेको छु, दुर्योधनलाई दुला भनेर आइज, हाम्री बहिनी लैजा, टिको लगाइदिन्छौँ भन्ने उसलाई त्यो घमण्डीलाई के छ र, दिन चाहिँ दिउँ बहिनी भन्नुभयो बलरामले। अह दाइ त्यस्तो गर्नु हुँदैन, त्यो दुर्योधन हाम्रो कुलको शत्रु हो, शत्रुलाई कसैले बहिनी दिन्छ? एउटै भएकी बहिनी यसो कहिलेकाहीँ आउने जाने यताउता हुँदैन, चाडबाड आउँछन्, औँसी पूर्णिमा आउँछन्, तिलकपाती आउँछन्, यी सबै आउँछन्, अनि त्यति बेला बहिनी ज्वाइँ बोलाउनु पर्ने, यत्र आठ आठ भाइ दाजुभाइकी बहिनी अरे छैन, त्यस्तो मिल्दैन, आउन मिल्ने खालकालाई हाम्रो शत्रु होइन मित्रलाई दिनुपर्छ भन्नुभयो। तर यसलाई दिने भन्नु भएन भगवान श्रीकृष्णले। अब यता सर्लक्क गएर अर्जुनलाई सुटुक्क उचाल दिनुभयो, ए अर्जुन, अस्ति हामी जङ्गलमा जाँदाखेरि नि यमुनाको भाण्डीर वनमा घुमिरहेको बेला तिमीले मेरी बहिनीलाई यस्तो कटाक्ष गरेर हेरेको हो कि होइन भन त भन्नुभयो भगवान अर्जुनलाई भगवान्ले। होइन प्रभु, अब हो कहाँ भन्नुभयो, मार्लान् फेरि। होइन प्रभु, मैले त हेरेको थिइनँ। होइन तिमीले हेरेकै हो भन्नुभयो। होइन प्रभु, मैले हेरेको थिइनँ, यसो देखेको चाहिँ हो, हेरेको चाहिँ होइन, यसो भन्नुभयो। देखेको चाहिँ हो, हेरेको चाहिँ होइन। ल भइगयो, तिमीले देखेछौ, अब तिम्रो इच्छा के छ भन त, हामी त बहिनीको विवाह गर्ने इच्छामा छौँ, यदि तिमी जान्दछौ भने मेरी बहिनी तिमीले लिएर जाऊ, विवाह गरिदिन्छौँ, हामी दिन्छौँ, आपत्ति छैन। प्रभु हजुर त भन्नुहुन्छ दाई बलराम उग्र छन्, भरे आएर घाँटीमा हलो धस्यो भने के गर्नु? दाई बलरामलाई म सम्झाउँला न, कहिले गर्नु त प्रभु बिहे? हजुरको इच्छा। अब छोडिदिनु भयो, साक्षात् त्रिलोकको अधीश्वर हजुर नै हुनुहुन्छ, हजुरको इच्छा हुन्छ भने लगन न सगन, म त अहिले नै गरेर लान्छु, हजुरले हुन्छ भनेपछि आइगयो नि लगन, के को साइत हेराउनुपर्छ, ल जाऊ त भन्नुभयो। अर्जुन दौडिएर आउनुभयो, सबै सुभद्रा बहिनी सुभद्राको स्वयंवरको लागि राजसभा बसेको थियो, बिचैबाट अर्जुनले च्याप्प पाखुरा समाएर लिएर जानुभयो, दौडिनुभयो दौडिनुभयो, गएको गई अरू बाँकी सम्पूर्ण राजकुमार दुर्योधन लगायत सबै हेरेका हेरै भए। भगवान श्रीकृष्णको इच्छा यस्तो थियो। त्यसपछि सबै राजकुमारहरू दौडिए पछाडि पछाडि, बलराम त रिसले आगोले चुर भएर हलो यसरी तन्काउँदै तन्काउँदै आङ्कुशले तान्नु पर्यो भनेर दौडिनुभयो। बलरामले पनि विचार गर्नुभयो, बहिनीले यसो पछाडि फर्केर ए मेरा दाजुभाइहरू हो, गुहार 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 मलाई लग्यो भन्छ कि भनेको उतै उतै दौडा दौडा भने जसो गर्छे, झन् साह्रो पो उतै उतै दौडिँदै जान्छे। पछाडि फर्केर कता दाजुभाइलाई बोलाउँछ भने त झन् ऊ पो अगाडि अगाडि लागेर दौडिन्छ है। तैपनि बलरामलाई चित्त बुझेन, दौडिँदै दौडिँदै जानुभयो। यसो विचार गर्नुभयो, अब अर्जुनले लगी त गयो, समय त गयो, लगिगयो, दौडाइगयो। बहिनीले पनि म जान्न है योसँग भनेर पछाडि आउन फिर्न बल गरे पो आफू पनि सकिन्छ। बहिनी झन् अगाडि दौडिन बल गर्छे, तैपनि दौडेर जानुभएको थियो। बिचैमा भगवान् श्रीकृष्णले रोक्नुभयो, दाजु सुन्नु न एकछिन, हेर्नु यहाँ कुरा त बुझौँ, बा भरे के हो के हो नि, फिर्काएर घरैबाट ल्याउनु पर्छ कि, एकछिन शान्त हुनुहोस् भनेर बलरामलाई भगवान् श्रीकृष्णले फकाउनु भयो। के हो त कुरो भन्न त भन्नुभयो। होइन त्यो हलो चाहिँ राख्नु न पहिले भुइँमा, अनि कुराकानी यता बसेर गरौँला न भन्नुभयो। हलो उता सरक्क राख्न लाउनुभयो, अनि यसो एकान्तमा लानुभयो, यहाँ धेरै छन् यता जाउँ न भन्नुभयो, जसरी पनि अल्मल्याउनु त छ, अलि पर लानुभयो। अनि सुन्नु न, त्यो दुर्योधन भन्ने छ नि, त्यो दुष्टलाई बहिनी दिएर चाहिँ अनि कहिले त्यसको मुखै हेर्न मिल्दैन। अर्जुनले लगो त ठिकै भयो, चुप्प लाग्नु न, के भएको छ त, कहाँ हुन्छ त्यसो भनेर हुँदैन। एकछिन त मान्नुभएको थिएन, एकैछिनपछि भइगयो नि त, लैजास् मरोस्, दिनै पर्ने थियो लगो, कहिलेकाहीँ आइज चाहिँ भने फेरि तैँले भनेको मान्छ। त्यति भए बलरामको चित्त बुझ्यो। दाजुभाइ फरक्क फर्केर आउनुभयो। सबै राजकुमारहरू के भयो त बलराम जिउ छिटो युद्ध गर्न, छिटो लगिसक्यो अर्जुनले, के को जान्छौ युद्ध गर्न, हिँड तिमीहरू भनेर हलो उनीहरूतिरै तेर्स्याइदिनु भयो। अनि सर्लक्कसँगले सबै राजकुमारहरू फर्के। सुभद्रा बहिनीलाई अर्जुनले उडाएर लानुभयो। सुखदेव स्वामी भन्नुहुन्छ, महाराज परीक्षित, हजुरका हजुरबुवा नि अर्जुन, हजुरकी हजुरआमालाई त्यसरी उडाएर लानु भएको थियो भनेर महाराज परीक्षितलाई सुखदेव स्वामी सम्झाउँदै हुनुहुन्छ। अर्जुनका छोरा अभिमन्यु, अभिमन्युकी पत्नी उत्तरा, उत्तराका गर्भबाट परीक्षित जन्मिएका थिए। अब यतापट्टि वसुदेव नन्द आदिले, यशोदा आदिले ऋषिमुनिहरूका मुखबाट पनि भगवान श्रीकृष्णका अत्यन्तै गुणानुवाद सुनेर छक्क पर्नुभयो। यी त हाम्रा अधीनमा होइन रहेछन्। त्यसरी देवकीले बडा शोक गरिन्, यत्र आठ आठ पुत्र हुँदा पनि हामीलाई घाटमा लाने नहुने रहेछ भनेर बडा शोक लाग्यो। बलराम श्रीकृष्णले यसो विचार गर्नुभयो, सान्दीपनी आश्रममा बस्दाखेरि गुरुआमाले साह्रै प्रेमले राख्नु भएको थियो। अनि अन्तिममा गुरु दक्षिणा दिने केही पनि धन सम्पत्ति भगवान श्रीकृष्ण र बलरामसँग थिएन। गुरुआमाले बिदा दिन पटक्कै मान्नु भएन, गहभरि आँसु पारेर बाटो छेकेर बस्नुभयो। मेरा छोरा तिमीहरू नि हौ, जानै पाउँदैनौ भनेर यसरी अङ्कमाल गर्दै हुनुहुन्थ्यो। अनि हजुरलाई साह्रै दुःख पर्यो, कष्ट पर्यो, हामीले गुरु दक्षिणा पनि केही दिन सकेनौँ। हे गुरुमाता, हजुरका कुनै सन्तान थिएनन् भन्दा थिए, मेरा 6जना सन्तान थिए, 6वटै मरे। अनि म अहिले सन्तानहीन छु, के गरौँ? ल त्यसो भए म गुरुआमालाई जसरी अहिले म हिँड्दा रुनु भएको थियो त्यसरी नै हँसाएर हिँड्छु भन्नुभयो। सैया भगवान श्रीकृष्ण र बलराम पाताल जानुभयो, यमलोक जानुभयो र ती मरेका गुरुमाताका 6जना पुत्रलाई फिर्काएर ल्याएर काखमा राखिदिनु भयो वरिपरि र ल गुरुमाता हजुरलाई मैले भेटी स्वरूप गुरु दक्षिणा स्वरूप यही हजुरका मरेका पुत्र ल्याइदिएँ है भनेर सर्लक्क बलराम र भगवान श्रीकृष्ण फर्केर द्वारका जानुभयो। ओम तत्सत हरये नमः। अब देवकीलाई यही कुरो सुनाइदिए अरूले, देवकी त पनि लाटी छेस, हेर्न 18वटी थिए नि त उनीहरू त सौताहरू, त पनि भन्न जान्दिनस्, गुरुमातालाई 6जना पुत्र फर्काएर ल्याएर दिएका छन्, तेरा पनि ल्याइदे भन्न, आखिर त्यसले तेरो क्रिया गर्दैन, तँभन्दा अगाडि गइहाल्छ त, तँलाई घाटमा लाँदैन यसले, बरु ती घाटमा लाने चाहिँ ल्याइमाग्न भनेर उचालिदिए देवकीलाई पनि। देवकी पनि यसै भनेर रुन लागिन्। आमाको हृदयलाई शान्त गराउन भगवान श्रीकृष्णले आफूले पनि बालसुलभ क्रियाकलाप आमाको काखमा बिताउन पाइन, भएका भाइहरू दाजुहरू पनि सबै कंसले मारिदियो। तत्काल भगवान श्रीकृष्ण बलिको दरबारमा जानुभयो। बलिका अधीनमा थिए ती सबै भगवान श्रीकृष्णका 6जना दाजुहरू सर्लक्क लिएर आएर आमाको गोदमा राखिदिनु भयो। आमा लु हजुर, हजुरले चित्त बुझाउनु होला है, तर यिनीहरू सधैँ रहिरहँदैनन्, यिनीहरू त अंश अवतार हुन्, हजुरलाई मैले एकपटक सान्त्वना दिनको लागि मात्र ल्याइदिएको हुँ, यिनीहरू त मेरो स्पर्शपछि तुरुन्त वैकुण्ठ प्रस्थान गर्छन्। ल चित्त चाहिँ बुझाइ बक्सियो, सधैँभरि रहेर डोली बोकेर घाटमा चाहिँ जाँदैनन् यिनीहरू पनि, किनकि मेरो स्पर्श भएका कसैले पनि हजुरलाई डोली बोकेर घाट लाँदैनन्, यिनीहरू सोझै वैकुण्ठ जान्छन्। हुन्छ त्यति भए पनि मैले एकपटक हेर्न पाएँ भने पनि मेरो चित्त बुझ्छ भन्नुभयो। सर्लक्क बलिको दरबारमा गएर 6जना आफ्ना दाजुहरू ल्याएर आमाको गोदमा राखिदिनु भयो। ओम नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। ब्रजवासी श्री कृष्ण भन्दा प्यारो मलाई लाग्दैन कोही पनि, ब्रजवासी श्री कृष्ण भन्दा प्यारो मलाई लाग्दैन कोही पनि। यमुनाको निलो जल कृष्ण नुहाउने, यमुनाको निलो जल कृष्ण नुहाउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने, हातमा बंसी शिरमा मुकुट कति।
सुहाउने ब्रजवासी श्री कृष्ण भन्दा प्यारो मलाई लाग्दैन कोही पनि।
ब्रजवासी श्री कृष्ण भन्दा प्यारो मलाई लाग्दैन कोही पनि।
वृन्दावनको हावा पानी साह्रै राम्रो छ, वृन्दावनको हावा पानी साह्रै राम्रो छ, मथुरामा नजाऊ कृष्ण औलो लाग्दछ, मथुरामा नजाऊ कृष्ण औलो लाग्दछ। ब्रजवासी श्री कृष्ण भन्दा प्यारो मलाई लाग्दैन कोही पनि।
ब्रजवासी श्री कृष्ण भन्दा प्यारो मलाई लाग्दैन कोही पनि।
गाई बाछा चराई चराई भान्डिर बन घुम्थे, गाई बाछा चराई चराई भान्डिर बन घुम्थे, श्री कृष्णलाई नदेख्दैमा गोपालहरू रुन्थे, श्री कृष्णलाई नदेख्दैमा गोपालहरू रुन्थे। ब्रजवासी श्री कृष्ण भन्दा प्यारो मलाई लाग्दैन कोही पनि। ब्रजवासी श्री कृष्ण
भन्दा प्यारो मलाई लाग्दैन कोही पनि।
प्यारो मलाई लाग्दैन कोही पनि। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। अब यता जनकपुरका जनक राजाका कुलगुरुहरू श्रुतदेव र बहुलाश्व दुईजना हुनुहुन्थ्यो ऋषिहरू। श्रुतदेव र बहुलाश्वले एकैपटक भगवान श्रीकृष्णलाई आफ्नो घरमा आइदिनु हुन अनुरोध गर्दै प्रार्थना गरेको हुनाले भगवान श्रीकृष्ण ऋषिहरूसँग श्रुतदेव र बहुलाश्व नाम गरेका दुईजना जनकपुरका ऋषिहरूको घरमा उहाँहरू दुवैजनाले एकै समयमा प्रार्थना गर्नुभएको थियो। त्यसैले भगवान श्रीकृष्ण पनि ऋषिहरूसँग ती दुवैजनाको घरमा एकैचोटि उस्तै रूपमा प्रस्तुत भइदिएर श्रुतदेव र बहुलाश्वको पनि इच्छा र अभिलाषा पुरा गराइदिनु भयो र श्रुतदेव र बहुलाश्वलाई भन्नुभयो, हे ऋषिवरहरू हो, अरू सबै काम जीवनमा राम्रा नराम्रा खराब असल जे जे गर्दा हुँदै जान्छन्, ब्राह्मणको अपमान तिमीहरू दुईजनाले कहिल्यै पनि नगर्नु। ब्राह्मणको सेवा गर्नु, ऋषिहरूको सेवा गर्नु, नित्य जप हवन कीर्तन तर्पण, पितृहरूको सेवा गर्नु, ऋषिहरूको सेवा गर्नु, यो नै हाम्रो मनुष्यको धर्म हो। त्यसैले यही अनुसार जीवन चक्र चलाउनु है भनेर आशीर्वाद दिनुभयो श्रुतदेव र बहुलाश्वलाई र फेरि द्वारका फर्कनुभयो। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। यसरी नै सुखदेव स्वामी भन्नुहुन्छ, महाराज परीक्षित, सनत सनन्दन सनातन सनत कुमार चार कुमारहरूले वेदको स्तुति गान गरिएका भगवान श्रीकृष्ण लगायत श्रुतदेव र बहुलाश्वलाई वेदको वेद वेदान्तको परिभाषा दिनुभयो। जीवन के हो, जगत के हो, सृष्टि के हो, हाम्रो पूर्व जन्मको बारेमा, मानव चोलाको बारेमा, पुनर्जन्मको बारेमा, मृत्युपछि के हुन्छ त्यसको बारेमा, वेद वेदान्त आदिको बारेमा श्रुतदेव र बहुलाश्वलाई सनत सनन्दन सनातन सनत कुमार चार कुमारहरूले भगवान श्रीकृष्ण सहितलाई यो वेदको स्तुति गराइएको सम्पूर्ण वेदको पुराण र उपनिषदहरूको सार सुनाएर सनन्दनलाई सबैले धन्यवाद प्रदान गरेका छन्। ओम नमो नारायणाय नमः। नारायण भन्नुहुन्छ ऋषिलाई दण्डवत गरी नारद ऋषि सरासर मेरा पिता वेदव्यासका घरमा आउनुभयो हे महाराज परीक्षित। त्यसपछि आएर मेरा पिता वेदव्यासलाई सनत सनन्दन सनातन सनत कुमार चार कुमारहरूले वेद वेदान्तको बारेमा, षट्शास्त्रहरूको बारेमा, जीवन के हो, जगत के हो, प्रकृति के हो, जीवजन्तु के हुन्, पूर्वजन्म के हो, यो जन्म के हो, पुनर्जन्म के हो, वैकुण्ठ के हो, स्वर्ग के हो, पाताल के हो, नरक के हो, अतल वितल सुतल तलातल रसातल महातल पाताल वितल भूर्भुव जन स्व महतप लोक, यी लोकहरू के के हुन्, यी सम्पूर्णको बारेमा चार कुमारहरूले दिनुभएको वेद स्तुतिको जुन वेदान्तको वर्णन सुनेर मेरा पिता नारदजीले सुनेर मेरा पिता वेदव्यासलाई श्रवण गराउनुभयो, मेरा पिता वेदव्यासले मलाई श्रवण गराउनुभयो, मैले मद्वारा हे महाराज परीक्षित हजुरले सुनिबक्सँदैछ भनेर शुकदेव स्वामी महाराज परीक्षितलाई श्रवण गराउँदै हुनुहुन्छ। ओम नमो भगवते वासुदेवाय। वेद वेदान्त त्रिलोकका अधीश्वर हुन, वेद वेदान्त त्रिलोकका अधीश्वर हुन, गरौँ हामी जपौ नाम वैकुण्ठलाई छुन, गरौँ व्रत जपौ नाम वैकुण्ठलाई छुन, भजौँ हरिलाई भजौँ हरिलाई संसारको दुःखबाट पार पाउनलाई, भजौँ हरिलाई भजौँ हरिलाई संसारको दुःखबाट पार पाउनलाई। वेदले भन्छ ज्ञान राम्रो कर्मले त पुण्य, वेदले भन्छ ज्ञान राम्रो कर्मले त पुण्य, अपराध कुकर्मलाई हुँदै हुन छुन्न, अपराध कुकर्मलाई हुँदै हुन छुन्न, भजौँ हरिलाई भजौँ हरिलाई संसारको दुःखबाट पार पाउनलाई, हरिलाई
भजौँ भजौँ हरिलाई संसारको दुःखबाट पार पाउनलाई,
संसारको दुःखबाट पार पाउनलाई, संसारको दुःखबाट पार पाउनलाई। ओम नमो भगवते वासुदेवाय। अब यता आफ्ना हिरण्याक्ष र हिरण्यकश्यप लगायत सम्पूर्ण दैत्यहरू मारेको रिसले इन्द्रादि गरेका देवताहरूसँग बदला लिने उपाय सोचेर वृत्रासुर भन्छ। के भन्छ? ब्रह्माजीको तपस्या गर्दैछ वृत्रासुर। वृत्रासुरले यसो विचार गर्यो, अब ब्रह्माजीको तपस्या गर्छु म, त्यस्तो वर माग्छु भनेर वृत्रासुर लागि परेको थियो। गयो अब मन्दराचल नाम गरेको पहाड पर्वतमा गएर चाहिँ आनन्दसँगले भगवान ब्रह्माजीको आराधना गर्दा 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 ब्रह्माजीलाई अत्यन्त खुसी तुल्यायो। ब्रह्माजी प्रकट हुनुभयो, आउनुभयो। अब शिवको रूपमा रहनुभएका ब्रह्माजीले शिवगण सहितको शिवको कल्याण गुणको रूपमा प्राप्त गर्नु हुनुभयो र शिवजी प्रकट हुनुभयो। त्यहाँ शिवजी प्रकट हुनासाथ शिवजीलाई वर दिनका लागि बाध्य बनायो वृत्रासुरले। के भन्छ वृत्रासुर? भन्छ, हे शिवजी, यी मेरा देव पूर्वजहरूलाई सारा देवताहरूले नष्ट गरेका थिए, भ्रष्ट पारेका थिए, मेरा पूर्वजहरू सबै नष्ट भ्रष्ट भएका छन्। अब यी त्यसो गर्ने देवताहरूलाई म कसै गर्दा छोड्दिनँ, मलाई कसैले मार्न नसक्ने वर दिनु पर्यो, अथवा मैले जसको टाउकामा हात राख्छु ऊ भस्म हुने मलाई वर चाहिन्छ, यसरी माग्न लाग्यो। अब यसो विचार गर्नुभयो शिवजीले, केही उपाय त गर्नै पर्यो। वरम ब्रूहि, वरम ब्रूहि भन्छ वृत्रासुर, भन्छ हे प्रभु, यो हात जसको शिरमा राखौँ त्यो तुरुन्त भस्म हुने वर मलाई चाहियो भन्छ ब्रह्माजीलाई। शिवको रूपमा हुनुहुन्छ पार्वती। अब यति गर्न साथ तथास्तु भनिदिनु भयो शिवजीले। ब्रह्म ज्ञानको रूपमा रहनुभएका शिवजीले हुन्छ है वृत्रासुर, ल तेरो हात जसका शिरमा राख्छस् तथास्तु, त्यो तेरो इच्छा पूर्ण हुन्छ भन्ने वर दिन बाध्य बनायो, तथास्तु भनिदिनु भयो। अब त्यसपछि वृत्रासुरको मनमा पाप जागृत भएर आयो। यसो विचार गर्यो, वर त पाइहालेँ, मेरो हात जसका टाउकामा राख्छु उही मर्छ, भस्म हुन्छ, डढिहाल्छ। अब म अरू होइन, यही शिवजीका टाउकामा हात राख्छु, यो पनि भस्म भएर जान्छ। यस्ती राम्री परम सुन्दरी रूप लावण्यले युक्त भएकी 16 वर्षीय पार्वती छिन्, यिनैलाई लिएर जान्छु। पार्वतीमाथि नै आँखा गाड्न लाग्यो। अब यसो भनेर शिवजीबाटै प्राप्त गरेको वर उनैमाथि खन्याउन आँटेको छ। पछाडि पछाडि दौड्यो वृत्रासुर। भगवान शिव अघि अघि दौडाउँदै दौडाउँदै जानुभयो। अघि आफैले वर दिनुभइरहेछ, अब अहिले त्यही आफैले दिएको वरबाट भाग्दै भाग्दै जानु परेको छ। अलि पर पुग्दाखेरि बिचैमा भगवान विष्णुले, शिवको इच्छा भयो, भगवान विष्णुले ब्राह्मणको रूप धारण गर्नुभयो। दौडिँदै थियो वृत्रासुर, ब्राह्मणको रूप धारण गरेर देखा पर्नुभयो।
अब यो ब्राह्मणको रूप धारण गरेको देखेर यसो विचार गर्छ वृत्रासुर भन्छ, वृत्रासुरलाई भन्नुभयो, राजन स्वस्ति स्वस्ति आनन्द आनन्द ल्याऊ। वृत्रासुर पाउ लागि यस्तो भयो भने सबै कुरा सुनाउन लाग्यो। विष्णु भन्छन्, ए सुन त, कहाँ ती त शिवजी हुन् तिम्रा साँडे, ती त दक्ष प्रजापति हुन्, तिम्रै पूर्वजहरू हुन्, लाउ इतिहास भएछ। अब कहाँ जान लागेका तिमी अहिले? होइन, म त त्यहाँ शिवजीका पछि पछि दौडिँदैछु, ब्राह्मणको रूपमा छन् नि त, यहाँ कतै गएको देख्नु भएन, हाम्रो शिवजी यता जाँदै हुन्थ्यो भाग्दै हुन्थ्यो देख्नु भएन तपाईँले भनेर त्यो ब्राह्मणलाई वृत्रासुरले सोध्यो। अँ मैले त देखिनँ, कोही पनि थिएन बाटामा। ऊ पर दक्ष प्रजापतिजी जाँदै थिए। म पो झुक्किएँ क्या हो, भ्रम पर्यो उसलाई। अब यसो विचार गर्यो, भगवान विष्णुले यसो विचार गर्नुभयो, ए दक्ष के अरे वृत्रासुर, तिमी यस्तो कुकर्ममा किन लागेका, चिन्नु जान्नु छैन, त्यसै अरूका पछाडि दौडिँदा हुन्छ, यसरी तिमीले वर पायौ, वर पाएको कुरा साँचो हो कि होइन, साँच्चै भगवान ब्रह्माले शिवको रूप प्रकट भएर वर दिनुभएको हो कि होइन, तथास्तु त भनेको छ, तिम्रो हातमा त्यो अर्काको टाउकोमा राख्दाखेरि भस्म हुने क्षमता छ कि छैन, त्यो नै तिमी जान्दैनौ, खालि त्यसका पछाडि दौडेर हुन्छ, अर्कालाई पाप सोचेर मात्रै हुन्छ, पहिले आफूसँग क्षमता छ कि छैन त्यो पो हेर्नुपर्छ, विचार गर्नुपर्छ भन्नुभयो। दक्ष प्रजापतिका श्रापले पिशाचका राजा भएका छन्, त्यस्ताका कुरामा पनि विश्वास गर्छौ तिमी? ती त दक्षले श्राप दिएर पिशाचहरूका राजा हुन्, कहाँको शिवजी हुन्छन्? नन्दी भृङ्गी भूत प्रेत मसान खेलाउने, मसान घाटमा बस्ने, भाङ धतुरो खाने, सर्पको माला लगाउने, मुण्ड माला कस्ने, मान्छेका टाउका कम्मरमा घुमाउने, त्यस्ता मान्छेका पनि विश्वास गर्नुहुन्छ? तथास्तु भनिदिनु भयो, तिम्रो हात जसको टाउकामा राख्छ त्यहीँ भस्म हुन्छ भन्ने के प्रमाण छ तिमीसँग? अह, यो हुन सक्दैन, नचाहिँदो। पहिले विचार गर छ कि छैन तिम्रो हातमा त्यो शक्ति, अनि रहेछ भने पो दौडिन पाउँछौ त। भनेपछि लौ त हे ब्राह्मणदेव, म के गरौँ अब, कसरी यो चाहिँ अभ्यास गरौँ? म एउटा उपाय भन्छु, मान्छौ? के हो भन नि त। पहिले तिम्रा टाउकामा राखेर हेर त त्यो शक्ति छ कि छैन, रहेछ भने अनि अरू कहाँ राख्दै हिँड्नु भनिदिनु भयो। सर्लक्क भित्रासुरले आफ्ना टाउकामा हात राखेको थियो, आफै जलेर सबै भस्म भयो, खरानी भएर गयो। बोले भक्तवत्सल भगवानको। यसरी जब भित्रासुर आफ्नै टाउकोमा हात राखेर भस्म भएर गयो, इन्द्रादिगरीका देवताहरू पुष्पवृष्टि गर्न लागे, अप्सराहरू नाच्न लागे, गन्धर्वहरू गाउन लागे, बडा आनन्द छाउन लाग्यो। ओम नमो भगवते वासुदेवाय। भक्तहरूको उद्धार गर्ने जगतका ईश्वर, भक्तहरूको उद्धार गर्ने जगतका ईश्वर, नश्वर देह छोडिहालौँ कहिले देख्छ र, नश्वर देह छोडिहालौँ कसले देख्छ र। भजौँ हरिलाई, भजौँ हरिलाई, संसारको दुःखबाट पार पाउनलाई।
भजौँ हरिलाई, भजौँ हरिलाई, संसारको दुःखबाट पार पाउनलाई।
शिरमाथि शङ्करको चन्द्र झलल,
जय हो। शिरमाथि शङ्करको चन्द्र झलल, बगेकी छन् जटाबाट गङ्गा सलल, है बगेकी छन् जटाबाट गङ्गा सलल। शिरमाथि शङ्करको चन्द्र झलल, शिरमाथि शङ्करको चन्द्र झलल, बगेकी छन् जटाबाट गङ्गा सलल, बगेकी छन् जटाबाट गङ्गा सलल। त्रिशूल र डमरू छ शङ्करको हातमा, त्रिशूल र डमरू छ शङ्करको हातमा, बाघको छाला कम्बरमा पार्वती छन् साथमा, है बाघको छाला कम्बरमा पार्वती छन् साथमा। शिरमाथि शङ्करको चन्द्र झलल, बगेकी छन् जटाबाट गङ्गा सलल, ए है बगेकी छन् जटाबाट गङ्गा सलल।
को चन्द्र छलला, बगेकी छन् जटाबाट गङ्गा सलला, बगेकी छन् जटाबाट गङ्गा सलला। देवताका देव प्रभु देव महादेवा, देवताका देव प्रभु देव महादेवा, ऋषि मुनि ध्यान गर्छन् गर्छन् तिम्रै सेवा, ऋषि मुनि ध्यान गर्छन् गर्छन् तिम्रै सेवा। शिरमाथि शङ्करको चन्द्र छलला, शिरमाथि शङ्करको चन्द्र छलला, बगेकी छन् जटाबाट गङ्गा सलला, ए है बगेकी छन् जटाबाट गङ्गा सलला, ए है बगेकी छन् जटाबाट गङ्गा सलला।
ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। शुकदेव स्वामी भन्नुहुन्छ महाराज परीक्षितलाई, एक दिन सरस्वती नदीको किनारमा ऋषिहरूको एउटा भेला भयो। सबै ऋषिहरू भेला भएर अब सल्लाह गर्न लागे, शास्त्रार्थ हुन लाग्यो, छलफल हुन लाग्यो। ऋषिहरूको छलफलको बीचमा, शास्त्रार्थको बीचमा एउटा प्रश्न जागृत भयो। ब्रह्मा विष्णु महेश्वर हामी त्रिदेव भनेर मान्छौँ, तर यी त्रिदेवहरूमा को चाहिँ शक्तिशाली हुन्, को कसको मर्यादा क्रममा को पहिलो, को दोस्रो, को तेस्रो, हामीलाई छुट्याउन अत्यन्त गाह्रो भयो। हे ऋषिमुनिहरू, अब कसो गरौँ? पहिलो एक नम्बरमा को, दुई नम्बरमा को, तीन नम्बरमा को छुट्याउन अत्यन्त कठिन भयो। को चाहिँ शक्तिशाली हो? अब परीक्षा लिनुपर्ने भयो। ऋषिहरू नै हो परीक्षा लिन, भगवानका अगाडि अरू को जान सक्छ र? त्यसमा पनि भृगु ऋषि शक्तिशाली थिए। त्यसपछि सल्लाह गरेर भृगु ऋषिलाई पठाए, ब्रह्मा विष्णु महेशमा को चाहिँ ठुला हुन्, को शक्तिशाली हुन्, लु भृगु ऋषि परीक्षण गरेर आउनु पर्यो, पत्ता लगाएर आउनु पर्यो भनेर सबै ऋषिहरूको भेला बस्यो। त्यसपछि भृगु ऋषि सर्वप्रथम ब्रह्मलोकमा गए। अब ऋषिहरूको सभामा प्रश्न उठेको थियो, चर्चा उठेको थियो, छलफल भएको थियो, को ठुला हुन् को साना हुन् भन्ने छलफल उठेको थियो। ब्रह्माजी त्रिकालदर्शी हुनुहुन्थ्यो, जानिहाल्नुभयो यो परीक्षा लिन आएको हो भन्ने कुरा भृगु ऋषि वैकुण्ठको द्वारमा पुग्न साथ ब्रह्माजीले बुझिहाल्नुभयो। रिस चाहिँ उठेको थियो, ए हाम्रो बारेमा पनि ठुलो र सानो खोज्ने यिनीहरू भनेर रिस उठेको थियो। तर रिस प्रकट गर्नु भएन, आफ्नो रिसलाई आफै सहेर बस्नुभयो, आफै नियन्त्रण गर्नुभयो, चुपचाप नबोलिकन केही भन्नु पनि भएन। त्यसपछि भृगु ऋषि शिवलोक कैलाशमा जानुभयो। कैलाशमा पुग्न साथ ए यी त्रिदेवमा को चाहिँ श्रेष्ठ रहेछन्, को ठुला रहेछन् भनेर जाँच गर्न आएका होइनौ, म तिमीलाई अङ्कमाल पो गर्नु पर्यो भनेर भगवान शिवले यसो अङ्कमाल गर्न खोज्नु भएको थियो। भृगु ऋषि सर्लक्क पछाडि हटिदिनु भयो, अङ्कमाल गर्न पाउनु भएन। त्यसरी अङ्कमाल गर्न नपाएको जोसमा शिवजीले त त्रिशूल निकालेर उजाइहाल्नु भयो। अब यसलाई सकिदिन्छु म, यो हाम्रो परीक्षा लिन आउने, यसको मनमा यस्तो किसिमको जागृत भएर आएको छ, त्रिदेवमा को श्रेष्ठ हुन् भन्दै आउने, यसलाई त्रिशूलले हान्नु पर्यो भनेको माता पार्वतीले रोक्नुभयो। ऋषि हुन्, ब्राह्मण्य देव हुन्, हे स्वामी आफ्नो क्रोध शान्त गरी बक्सियोस्। यी आए गए सकियो त के भयो, हजुरले अङ्कमाल गर्न पाउनु भएन भन्नुभयो, छोडिदिनु भयो। त्यसपछि सरासर भृगु ऋषि वैकुण्ठमा जानुभयो। वैकुण्ठको द्वारमा पुग्दा लक्ष्मीले सेवा गरिएका भगवान विष्णु नरनारायण लक्ष्मी नारायण बडा आनन्दसँग शुक्ला भइरहेको रहेछ। लक्ष्मीजी भन्छन्, हे कमल नयन स्वामी, हे मेरा नारायण प्रभु, हजुर त साक्षात् जगतको अधीश्वर हुनुहुन्छ। यस्तो बडा सेवा गरिएको अलि परतिरै बसेर लक्ष्मीजीले नारायणको शरीरमा हृदयमा काहीँ बासै पाउनु भएको थिएन। त्यस समयसम्म फकाउँदै मात्रै हुनुहुन्थ्यो, कसरी हुन्छ नारायणको म नजिक हुन पाऊँ भनेर नारायणको शरीरमा अब लक्ष्मीजीको बास गर्ने स्थान नै थिएन। अब भृगु ऋषि सर्लक्क वैकुण्ठमा पुग्नुभयो। वैकुण्ठमा पुगेर यसो विचार गर्नुभयो, मस्तसँगले घोर चिर निद्रामा निदाए जस्तो हुनुहुन्छ भगवान नारायण। आँखा पनि खोल्नुहुन्न, कहाँबाट आइस पनि सोध्नुहुन्न, किन आइस पनि सोध्नुहुन्न, कसैले खोजीनीति पनि गर्दैन, चासो पनि गर्दैन आफ्नो। त्यसपछि भृगु ऋषि त अब त्रिदेवमा पनि शक्तिशाली हुनुहुन्थ्यो।
योग बल, तपस्या र योग बलको तेज थियो भृगु ऋषिमा। त्यसपछि भृगु ऋषिले भगवान विष्णुको छातीमा एक लाती कसेर दिनुभयो। त्यति गर्न साथ भगवान विष्णुको निद्राबाट खुले जस्तो आँखा खुले जागृत हुनुभयो। आहा, हे प्रभु, आज मेरो छातीमा हजुर जस्तो पवित्र भृगु ऋषिको तेज योग बलले भरिएको तेजको पाइला, हजुरको चरण चिन्ह, हजुर जस्तो ब्राह्मण्य देवको चरण चिन्ह मेरो छातीमा पर्यो। अब संसारका सारा पापी अधर्मीहरूका आत्माले घेरिएको हुनाले धेरै पीडित भएर अचेत अवस्थामा म रहेको थिएँ। अब यी संसारका सारा अपराधहरू हजुरसँग पनि अलिकति बाँडिँदा मलाई अलिकति टाउको हलुङ्गो भयो, क्या आनन्द आयो। यसरी खुसी पो हुनुभयो भगवान विष्णु त। भृगु ऋषिले छातीमा लातले हान्नुभएको थियो, खुसी हुनुभयो। त्यसपछि भृगु ऋषि छक्क पर्नुभयो, मैले यत्रो लात्तले हानेको, उठेर मलाई त के अरे सुदर्शन चक्र नि उजाउँछ होला भनेको, उठेर मेरो पो पाउ समाउँदै पाउ दाब्दै क्या आनन्द आयो भनेर अपराध पो बाँडिए, हलुका पो जिउ भयो भनेर खुसी हुन लागे। लु, यी त्रिदेवमा त सबभन्दा ठुला र श्रेष्ठ सहन सक्ने त विष्णु नै रहेछन् भन्ने प्रमाणित भयो। त्यसै दिनदेखि भगवान विष्णुको छातीमा जहाँ भृगु ऋषिको पाउको चिन्ह, चरणको चिन्ह परेको थियो लातले हानेको, त्यसै ठाउँमा लक्ष्मीजी बास गर्न थालिन्। त्यस दिन मात्रै भृगु ऋषिले लातले हानेको पाइलाको चिन्हमा अनि लक्ष्मीजीको बास रहने भयो। अब मात्र नारायणको शरीरभित्र लक्ष्मीको प्रवेश भयो। ओम तत्सत् हरये नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। किन गर्छौ अहंकार, किन गर्छौ अभिमान, किन गर्छौ अहंकार, किन गर्छौ अभिमान। एक दिन मर्नु छ, सम्झे सम्झे रुनु छ, उड्ने माटै बिछ्याउने।
एक दिन मर्नु छ, सम्झी सम्झी रुनु छ, माटै ओर्नु माटै बिछ्याउनु। किन गर्छौ अहङ्कार, किन गर्छौ अभिमान, किन गर्छौ अहङ्कार, किन गर्छौ अभिमान। एक दिन मर्नु छ, सम्झी सम्झी रुनु छ, माटै ओर्नु माटै बिछ्याउनु। एक दिन मर्नु छ, सम्झी सम्झी रुनु छ, माटै ओर्नु माटै बिछ्याउनु।
नमो भगवते वासुदेवाय। शुकदेव स्वामी भन्नुहुन्छ महाराज परीक्षितलाई यसरी भगवान श्रीकृष्णले भाद्र कृष्ण अष्टमीको मध्यरात्रमा देवकीका कोखबाट अवतार लिएर अनेक पृथ्वीको भूभार हरण गर्दै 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 जानुभयो। आज गृहस्थीहरूको गृहस्थ आश्रमको आदर्शलाई पनि भगवान श्रीकृष्णले देखाइदिनु भयो। 16,108 रानीहरूका बीचमा सबैका प्यारा भएका छोरा नाति पनाति बहादुरीहरू छन् अनि अनेक किसिमका सुखको भोग गर्दै अनि मोहिनी मूर्ति लट्ठ पारेका तीन लोकलाई नै आफ्नो अधीनमा राख्न सक्ने कामदेवका पनि कामदेव भएर सम्पूर्णलाई प्रेमको भाग जागृत गराउँदै गराउँदै पृथ्वीमा पनि चराचुरुङ्गी जीवजन्तु कीट पतङ्गहरूमा फलफुलहरूमा रसमा भमरामा मौरीमा जेसुकैमा सबैतिर पूजा सत्कार सेवा सत्कार स्तुति कृष्ण गान सम्पूर्ण पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। भगवान श्रीकृष्णलाई सम्झना स्मरण गर्नको लागि पत्र भए पनि भयो, पुष्प फुल भएले सम्झे पनि भयो, फलम तोयम, तोय भनेको पानी जल दुध हैन, फल फुल पुष्प केही नलागे मनले मात्र पनि स्मरण गरे भगवान श्रीकृष्णले भन्नुभएको छ मलाई मन दिए पुग्छ। ओम नमो भगवती वासुदेवाय। हे शुकदेव स्वामी भन्नुहुन्छ, हे महाराज परीक्षित, यदुकुमारहरूमा सबैभन्दा जेठा भगवान श्रीकृष्णका सन्तान भनेका प्रद्युम्न हुन्। अब यदुकुमारहरूमा करिब करिब तिनका अनिरुद्ध वज्र मुसलबाट जन्मेका तिनै हुन्। यादवहरू अन्दाजी पृथ्वीमा 3,88,000 जति छन्। यथार्थ सङ्ख्या त कसैले गन्न बताउन सक्दैन। अनुमानित 3,88,000 जति यदुवंशीहरू रहेका छन्। अब मैले अहिलेसम्म चन्द्रवंशी, सूर्यवंशी र यदुवंशको सम्पूर्ण विस्तार वर्णन र भगवानका अनेक गुणानुवादहरू मैले महाराज परीक्षित हजुरलाई श्रवण गराएँ। अब के सुन्न इच्छा राख्नुहुन्छ भनेर शुकदेव स्वामी भन्नुहुन्छ। दशम स्कन्धको यो 90 अध्यायसम्मको कथा प्रसङ्गमा शुकदेव स्वामीले सूर्यवंशी, चन्द्रवंशी राजा र यदुवंशी राजाहरूको वर्णन विस्तार गर्नुभएको छ। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भजौँ हरिलाई, भजौँ हरिलाई, संसारको दुःखबाट पार पाउनलाई। भजौँ हरिलाई, भजौँ हरिलाई, संसारको दुःखबाट पार पाउनलाई। सम्पूर्ण भक्तवृन्द, आज हाम्रो लक्ष्यवर्तीको पनि कार्यक्रम रहेको हुनाले हामी अलिकति थोरै छिटो कथा विश्राम गर्दैछौँ। अब आरती गरेर हामी लक्ष्यवर्तीतिर लाग्छौँ। आज बेलुकीको सायं महात्माकालीन प्रसङ्ग अत्यन्त मिठो प्रसङ्ग रहेको छ। त्यस्तै ज्ञानमञ्च अनि रात्रिको जागराम र बाँकी भोलिको श्रीमद्भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको पूर्ण आहुति हुनेछ। त्यसैले भक्तवृन्द यहाँहरू सबैले सकेसम्म सक्दो भोलि बिहान पनि हाम्रो कथा प्रसङ्गहरू रहनेछन्। जसले 7 दिनसम्म बसेर यो श्रीमद्भागवत महापुराणको कथा श्रवण गर्न पाउनु भ्याउनु भएको छैन, उहाँले भोलि बिहान सम्पूर्ण भागवतको 7 दिनको सार संक्षेप कथा पनि श्रवण गर्न पाउनुहुनेछ। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। आरती।
चन्द्रमा मनसो जातश्चक्षुः सूर्यो अजायतः श्रोत्राद्वायुश्च प्राणश्च मुखादग्निरजायतः। इदगुं अभिः प्रजननं मे अस्तु दशविरगुं सर्वगणगुं स्वस्तये। आत्मासनि प्रजासनि पशुसनि लोकसन्यभयसनि अग्निं प्रजां बहुलां मे करोत्वन्नं पयोरेतो अस्मासु दत्तः। ॐ
ॐ जय जगदीश हरे प्रभु जय जगदीश हरे प्रभुका चरण
हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी प्रभु कारण अविनाशी। शरणागत प्रतिपालक शरणागत प्रतिपालक चिन्मय सुख राशि। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय कर्ता त्रिभुवन का स्वामी प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाओ प्रेम सुधा बरसाओ शरण पर्यो हामी। ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता प्रभु तारक सुखदाता। गुणानुरूप तिमी हौ गुणानुरूप तिमी हौ हरिहर हौ दाता। ओम जय जगदीश हरे। युग युग पालन गर्छौ अगणित रूप धरी प्रभु अगणित रूप धरी। लीलामय रस विग्रह लीलामय रस विग्रह करुणा मूर्ति हरे। ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी प्रभु सज्जन हितकारी। शरण शरण अब पाऊँ अभय शरण अब पाऊँ प्रभु भव भयहारी। ओम जय जगदीश हरे। भाव मनोहर देव साधक फलदायी प्रभु साधक फलदायी। जीवन धन्य बनोस् प्रभु जीवन सफल बनोस् प्रभु पद सेवा पाई। ओम जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहोस् प्रभु अविरल धार बहोस्। जति जति जन्म भए पनि जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो प्रभु जसले नित्य गर्यो। दिन दिन निर्मल बन्दै प्रतिदिन पावन बन्दै त्यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। काल हरो हर कष्ट हरो हर दुःख दारिद्र्यं सब हरणं।
सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। जातो दैत्यपदार्थाय देवानां पालनाय च तस्मै गुणाय सत्याय सगुणाय महात्मने व्यक्ताव्यक्तस्वरूपाय ऋषिकापतये नमः। गृहाणर्घ्यमया दत्तं रमया सहितो हर।
पुष्पाञ्जलि गरौँ। ध्येयं सदा
परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य।
यं ब्रह्मा वरुणेन्द्र स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपराक्रमोपनिषदैः गायन्ति यं सामगा।
रुद्रमरुतः
ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि कानि प्रणश्यन्ति प्रदक्षिणा पदे पदे। हरि ओम।
जनेन जन्यमय जन्तदेवास्तानि धर्माणि प्रथमान्यासन्नः
ते अनाकं महिमानः
सतन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। मन्त्रपुष्पाञ्जलिः समर्पयामः। देवताय नमः। ॐ लक्ष्मीनारायणाभ्यां नमः। उमामहेश्वराभ्यां नमः। आदित्यलीनावदेवताभ्यो नमः। वास्तुपुरुषाय नमः। ॐ सर्वतो भद्रमण्डस्थ देवी देवताभ्यो नमः।
रिद्धि सिद्धिले सहित भएका गणेश भगवानको, पाथिभरा माताको, अर्जुनधारा धामको, वराह क्षेत्र धामको, जनकपुर धामको, आराध्य देव पशुपतिनाथको, स्वर्गद्वारी महाप्रभुको, मुक्तिनाथ धामको, काशी विश्वनाथ भगवानको, अयोध्यापुरीको, गंगा मैयाको, यमुना मैयाको, बद्री केदारको, यमुनोत्री गंगोत्रीको, जगन्नाथपुरीको, वृन्दावन धामको, वृन्दावन बिहारी लालको, गोवर्धनधारी साक्षात भगवान श्री कृष्णचन्द्रको, मथुरा नन्दगाउँको, गोकुल बर्सनाको, सम्पूर्ण कुल देवताको, इष्ट देवताको, ग्राम देवताको, कौशिक गोत्रमा रहनुभएका सम्पूर्ण पितृहरूको, कौशिका गोत्रमा रहनुभएका सम्पूर्ण पितृहरूको, गौ माताको, सनातन हिन्दू धर्मको, सम्पूर्ण हर्ताकर्ताको, श्रीमद्भागवत महापुराणको, श्रीमद्भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ आयोजक वर्गहरूको, श्रोता भक्तगणहरूको, यस पावन पवित्र भूमि देवी चौन धामको जय जय श्री राधे।
हर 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 महादेव।
शम्भो भोलानाथ।
पापहं पापकर्माहं
पापात्मा पाप सम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वे पापहरो भव।
सर्वरोगहरो भव सर्वदुःखहरो भव।
सम्पूर्ण भक्तवृन्द प्रसाद ग्रहण गरिदिनु होला। प्रसाद नलिकन चाहिँ बाहिर ननिस्किदिनु होला। आज लक्ष्यवर्तीको कार्यक्रम पनि छ। बेलुकी साँझ हाम्रो महात्म्य श्रवण कथा भजन कीर्तन मण्डल तथा आज जागरणको पनि कार्यक्रम रहेको हुनाले यहाँहरू सशक्त ढङ्गले रहिदिनु हुन अनुरोध आयोजक वर्गबाट छ है, आयोजक परिवारबाट अत्यन्त प्रसाद नलिकन नजाइदिनु होला।
बुझ्नुहुन्छ नि, हेर्नु है। होइन, मेथी छ नि धुलो 2 प्याकेट, आलु 1 बोरा, अनि घिउ सिमी 5 केजी, बन्दाकोपी कति हो त्यो चाहिँ अब हेर्छु।
आलु अरू केही पर्दैन नि, त्यहाँ सब्जी लेख, म अहिले लिएर आउँछु।
अरू पठाउनु न मलाई।
ल
ए दिदी, अहिले भर्खरै बत्ती बालिसकेँ, अहिले भर्खरै बत्ती बालिसक्यौँ, निस्किँदैछौँ बाहिर, बाहिर निस्किँदैछौँ क्या।
मम्मी, लाखपति बाल्ने बेला कतिखेर हुन्छ?
अब भिजाउन पर्यो अहिले साँझमा,
भिजिसक्यो, सबै थोक भइसक्यो, सबै थोक भइसक्यो रहेछ।
अब भरे साँझमा होइन, साँझ भन्नु
1-1.5 घन्टा लाग्छ बनाइ, सबै थोक गरी सब थोक भइसक्यो, लिपि पनि सकेको छ।
ठाम बनाउनु पर्यो। कसले बनायो? कहाँनिर बनायो?
यतापट्टि हो, कोलाको थाम पनि काटिसकेको छ।
ए त्यसो भए त अब गुरुले भनिहाल्नु, अब गणेश गुरुले गर्नु।
होइन, भिनाजु हेर्ने अरे हौ।
भिडियो मेरो त नखिच है भाइ।
अँ अँ यहाँ हुनुहुन्छ।
को भिनाजु?
देखाइछ काम गर्ने मान्छेलाई।
अँ
अब भयो नि, अब भयो नि, अब
ल
भयो नि, अब भयो नि, अब
ए बुढी दिदी त
कस्तो रहेछ हौ अहिले त म।
छैन, लाइभमा हो कि भिनाजुले हेर्नु हुँदैछ।
ज्वाइँ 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 ज्वाइँले।
अँ अँ
जय श्याम, नमस्कार, राधे राधे।
अँ कतिखेर हौ एकैचोटि ऊ लाखपति बालेर मात्रै सक्दिनँ भनेको।
मलाई त्यहाँ गराएको छ कि छैन यसबाट?
हजुर छ, ट्याग गरेको छ, सबैमा सबैमा ट्याग छन्।
मेरो साथीहरूले त्यही गर्नलाई यहाँ।
ल अब भरे लाखपति बाल्ने बेलामा कति बेर लाग्छ कुनै?